जीवन विकासको चाहिँ अलिकति फटाइ देखियो यो ठाउँमा अरूभन्दा पनि। यी लघुवित्तहरूले पसेर पहिला समूह बनाउने, समूह बनाऊ तिमीहरूलाई पैसा दिन्छु भनेर बिचरा सोझा साझा मान्छेलाई तँलाई फकाइ गराउने। अध्यक्ष हुनुहुन्छ दुर्गा प्रसाईको ज्यानमाथि सुरक्षा थ्रेट चाहिँ एकदम हाई छ। हेर्नुहोस्, एकजना हाम्रो अभियन्ता झुन्डिन बाध्य बनाइए यी ब्याङ्करकै ज्यादातीले गर्दाखेरि। स्थानीय महिलाहरूलाई, ऋणी महिलाहरूलाई तिमीहरूको शरीर बेचेर हुन्छ कि अब के गरेर हुन्छ, तिमीहरूले तिर्नै पर्छ भन्छ भन्ने जस्तो धम्की बाध्यता पार्ने अनुरोधमा आग्रहमा एकपल्ट चाहिँ जसरी भए पनि यहाँ दुर्गा प्रसाईलाई ल्याइदिनु पर्यो हाम्रो ठाउँमा। हामीले साह्रै नै ज्यादती गरे, त्यसमा त खासै धरपकड गर्नुपर्ने हामी आवश्यक चाहिँ देखिनँ। देशैभरि चक्काजाम गर्छौँ, राके जुलुस गर्छौँ, टायर बाल्छौँ हामीले। हेर्नु,
दर्शकवृन्द नमस्कार। आज रङ्गेलीको कार्यक्रमको अघिल्लो दिन तपाईहरुलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। हामीसँग हुनुहुन्छ पुर्वान्चल युवादस्ता संयोजक दुरेन राई। दुरेन सर, स्वागत छ।
धन्यवाद
के छ भोलिको कार्यक्रमको तयारी कस्तो छ?
हजुर। हाम्रो भोलि 29 गते, वैशाख 29 गतेको यो हाम्रो नागरिक सभाको तयारीको लागि हामीले बृहत यो प्रचार प्रसार एक हप्ता अगाडिदेखि नै एकदम जोडतोडका साथ गरिराखेको छौँ। हामी एकदमै यो युद्ध स्तरमा लागिरहेको छौँ र अब भोलि श्रद्धेय हाम्रो केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईज्यू आउँदै हुनुहुन्छ। त्यसको लागि हामीले अब यो प्रचार प्रसार सँगसँगै आजदेखि चाहिँ हामीले डिजे पनि अलिक गतिलै रूपमा सबै यो रङ्गेली नगरपालिका, सोनबर्सी, छिमेकी, यता कर्सिया लगायतका अनि के भन्छ तपाईँको यहाँ रतुवामाईसम्म हामीले आज डिजे पनि घुमाउँदैछौँ प्रचार प्रसारको लागि। र सँगसँगै स्टेजहरू देखिराख्नु भएको छ, स्टेजहरू पनि तयारी भइराखेको छ।
तपाईँहरू विगत हप्ता 10 दिन अगाडिदेखि यस क्षेत्रमा घुमिराख्नु भएको छ।
हजुर हजुर,
यहाँका स्थानीयहरूको फिडब्याक भनाइ कस्तो पाउनु भएको छ?
एकदमै सकारात्मक, एकदमै सकारात्मक छ। यहाँ विशेष चाहिँ यहाँका जो लघुवित्त ब्याङ्कको सहकारी पीडितहरूको उहाँहरूकै अनुरोधमा आग्रहमा एकपल्ट चाहिँ जसरी भए पनि यहाँ दुर्गा प्रसाईलाई ल्याइदिनु पर्यो हाम्रो ठाउँमा। हामीले साह्रै नै ज्यादती गरे यी वित्तीय संस्थाहरूले, विशेष चाहिँ लघुवित्त यो के भन्छ यहाँको जीवन विकास, खास गरी चाहिँ जीवन विकासको चाहिँ अलिकति फटाइ देखियो यो ठाउँमा अरूभन्दा पनि। हुन त सबैको फटाइ उत्तिकै छ, तर त्यसमध्येमा पनि जीवन विकासको चाहिँ धेरै नै ज्यादती, मान्छेहरूलाई अब धम्काउनेदेखि लिएर यतिसम्म भनेको पाइयो कि यहाँको स्थानीय महिलाहरूलाई, ऋणी महिलाहरूलाई तिमीहरूको शरीर बेचेर हुन्छ कि अब के गरेर हुन्छ, तिमीहरूले तिर्नै पर्छ भन्छ भन्ने जस्तो धम्की बाध्यता पार्ने कामहरू चाहिँ यो रङ्गेलीको ज्योति, के ज्योति भन्छ के अरे जीवन विकास, यसको चाहिँ ज्यादती बढी पाइयो हजुर। तर यहाँको फिडब्याक यहाँका नागरिकहरूको, यहाँका भुइँ मान्छेहरूको, यहाँका सर्वहारा मान्छेहरूको हामीलाई पुरापुरी सपोर्ट हजुर, 100% 100% नै सपोर्ट छ हजुर।
तपाईँहरू यहाँ कार्यक्रम तयारी गरिराख्नु भएको छ। नागरिक युवा दस्ताका केही युवाहरूलाई प्रहरीले हिजो पक्राउ परेको छ, त्यस विषयमा अलिकति भनिदिनु।
यस्तो छ, त्यसमा त खासै धरपकड गर्नुपर्ने हामी आवश्यक चाहिँ देखिनँ राज्यको तर्फबाट होइन, सुरक्षा पक्षको तर्फबाट। हाम्रो सिम्पल भन्दा पनि जो पश्चिम बर्दियामा एकजना हाम्रो अभियन्ता झुन्डिन बाध्य बनाइए यी ब्याङ्करकै ज्यादातीले गर्दाखेरि होइन, र त्यसको विरोध स्वरूप हामीले ब्याङ्कमा ताला लाउने कार्यक्रम थियो हाम्रो अभियानका होइन। त्यस क्रममा सुरक्षाकर्मीहरूले अलिकति बल प्रयोग गरेको हुनाले हामीले त्यसको प्रतिकार गर्ने क्रममा धरपकड अब भयो भनौँ न, उनीहरूले लाठीचार्ज गरेपछि हामीले पनि प्रतिकार गर्ने क्रममा धक्कामुक्की भएको हो। त्यो क्रममा सुरक्षाकर्मीहरूले हाम्रा चारजना अभियन्ता साथीहरूलाई गिरफ्तार गरिराखेको छ। यदि हाम्रा ती अभियन्ताहरूलाई, गिरफ्तारमा परेका अभियन्ताहरूलाई निशर्त रूपमा रिहा गरिँदैन भने यसको विरुद्ध पनि हामीले अझै यो कार्यक्रमपछि, आज हामी कार्यक्रमको कारणले गर्दाखेरि थोरै व्यस्त भयौँ, त्यस हिसाबले पनि हामीले त्यहाँनिर अलिक संलग्नता देखाउनु सकेनौँ, पाएनौँ हामीले होइन। तर यो राज्यले हाम्रा पक्राउ परेका, गिरफ्तारीमा परेका चारजना अभियन्तालाई बिना शर्त चाँडोभन्दा चाँडो रिहा गरेन भने हामीले यो भोलि 29 गतेको कार्यक्रमपछि हामीले देशैभरि चक्काजाम गर्छौँ, राके जुलुस गर्छौँ, टायर बाल्छौँ हामीले। हेर्नु, छोड्दैन, कसरी छोड्छ त?
तपाईँहरू छोड्नुहुन्न?
हामीले के नै गरेको थियो राज्यको, हामीले के नै बिगारिदिएको छ र? सुरक्षाकर्मीसँग हामी भिड्नु त गएको थिएन नि त होइन। हाम्रो खालि के थियो भने ब्याङ्कमा ताला चाबी बन्द गर्ने कार्यक्रम थियो। त्यो क्रममा पहिला सुरक्षाकर्मीबाट नै बल प्रयोग भएको हुनाले त्यसको हामीले प्रतिकार गर्ने क्रममा हाम्रा चारजना अभियन्तालाई जबरजस्त यिनीहरूले गिरफ्तार गरेको छ। यसको हामी घोर भर्त्सना गर्दैछौँ। यसको हजुर
अनि रङ्गेली नै तपाईँहरूले यो कार्यक्रम गर्नुको मेन उद्देश्य चाहिँ के हो?
मेन उद्देश्य ठिकै तपाईँले प्रश्न गरिदिनु भयो। मेन चाहिँ के छ भने पूर्वको मोरङ जिल्लाको, विशेष चाहिँ मोरङ भनौँ न, अब सबै जिल्लाको विशेष देहाती इलाका, होइन, जस्तै मोरङको रङ्गेली, झापाको गौरीगञ्ज लगायत जति पनि छन्, यी देहात इलाकामा चाहिँ यी लघुवित्तहरूले पसेर पहिला समूह बनाउने, समूह बनाऊ तिमीहरूलाई पैसा दिन्छु भनेर बिचरा सोझा साझा मान्छेलाई तँलाई फकाइ गराउने, जसले प्रवते नेपाली भाषा नै राम्रो तरिकाले बोल्नु सक्नुहुन्न उहाँहरू, होइन, उहाँहरूको आफ्नै भाषा मैथिलीमा मात्रै उहाँहरूले कुरा गर्ने क्षमता भएको मान्छेहरूले उहाँहरूलाई अङ्ग्रेजी कागजमा अब दस्तखत लगाइदिएको छ। अब कति पर्सेन्ट ब्याज हो के हो त्यो उहाँहरूले बुझ्नु भएन। जस्तै मानिलिउँ उहाँले 1 लाख रुपियाँ ऋण लियो, 3 वर्ष भइसक्यो तिरेको, 3 लाख तिरिसक्यो, अझै पनि उहाँको ऋण सिद्धिँदैन। त्यो भएपछि अति नै यहाँको नागरिकहरू जो ऋणीहरू छ साह्रै पीडित भएपछि उहाँहरूकै अनुरोध जसरी हुन्छ तपाईँहरूले रङ्गेलीमा हामीलाई एकपल्ट दुर्गा प्रसाईलाई ल्याइदिनु पर्यो, हाम्रो पीडाहरूलाई उहाँले सम्बोधन गरिदिनु पर्यो भनेर उहाँहरूको अनुरोध भएको हुनाले हामीले रङ्गेलीलाई छानेको हुन्छ।
अनि अहिले दुर्गा प्रसाईजीको ज्यानै खतरा छ भन्ने विभिन्न मिडियाहरूमा हामीले रहेका पूर्व रहेका उहाँहरूका व्यक्तिहरूको पनि अन्तर्वार्ता हामीले सुन्यौँ।
हो,
उहाँको भोलि सुरक्षाको लागि के छ तयारी त रङ्गेली नगरपालिकाभित्र?
यस्तो छ, उहाँको सुरक्षा आज मात्रै नभएर जुन दिनदेखि उहाँले अभियान थाल्नुभयो, विशेष चाहिँ वित्तीय संस्थाको विरुद्धमा आवाज उठाउनु भनेको, अगेन्स्टमा जानु भनेको यो सबैभन्दा एकदम जोखिमपूर्ण काम हो। कसरी भन्नुहुन्छ भने राज्य व्यवस्थाको विरुद्धमा लड्नेहरू कैदमा गएर छुटेर सार्वजनिक जीवनमा आएर राष्ट्रपति भएका उदाहरणहरू पनि छन्। तर ब्याङ्किङको सिस्टमको अगेन्स्टमा जो जो गएको छ इतिहासमा एकैजना पनि बाँचेको छैन। जस्तै उदाहरणको लागि भनौँ, सबैभन्दा पहिला एब्राहम लिङ्कनको कुरा गरौँ। संसारको इतिहासमा सबैभन्दा पहिला एब्राहम लिङ्कनले ब्याङ्किङ सिस्टमको अगेन्स्टमा काम गरेको थियो सन् 1860 ताका, होइन। त्यो बेलामा के भयो भने अमेरिकामा लडाइँ सुरु भयो है, त्यहाँनिर विद्रोह सुरु भएपछि एब्राहम लिङ्कन त्यो बेलाको 16 राष्ट्रपतिको रूपमा थिए। जब एब्राहम लिङ्कन राष्ट्रपति भइराखेको अवस्थामा त्यहाँनिर युद्ध सुरु भएपछि युद्धमा जानु त पैसा चाहियो, हेर्नुहोस् है, पैसा त्यो बेला सरकारसँग थिएन। अब पैसा कोसँग हुन्छ भन्दा ब्याङ्करसँग हुन्छ। ब्याङ्कर्स कहाँ पैसा लिन गए, माग्न गए अब्राहम लिङ्कन। तर अब्राहम लिङ्कनलाई ब्याङ्कर्सले के जवाब दियो भने तपाईँ हामी पैसा त दिने, तर तपाईँले भोलि फर्काउँदाखेरि 36% ब्याज हामीले रिटर्न गर्नुपर्छ भन्दाखेरि अब्राहम लिङ्कनले लिन मानेन। 36% भनेको त मिटरै ब्याज भयो। यो 36%को ब्याज मेरो नागरिकले 36 वर्ष पनि तिर्नु सक्दैन, मेरो नागरिकलाई गुलाम बनाउँछ ऋणले भनेर उसले लिनु नमानेपछि त्यो दिनदेखि अब्राहम लिङ्कन एकदम उदास उदास बस्न थाले। अनि उसको पिएले एक दिन सोधेछ, मिस्टर प्रेसिडेन्ट राष्ट्रपतिज्यू तपाईँ यसरी किन उदास हुनुहुन्छ त भन्दाखेरि, थाहा छ त भाइ तिमीलाई देशको अवस्था यस्तो छ, लडाइँमा जाउँ पैसा छैन, नजाउँ देश टुक्रिने अवस्थामा पुग्यो भनेपछि राष्ट्रपतिजी तपाईँलाई पैसा छाप्न बनाउन कसले रोकेको छ त भनेर भनेछ अरे पिएले। अनि त्यो बेला झसङ्ग भएछ अरे अब्राहम लिङ्कन, अरे यो सम्भव छ त भनेछ अरे। कसरी सम्भव छैन? सम्भव छ, तपाईँ राष्ट्रपति हो, तपाईँ विशेष अधिकार प्रयोग गरेर तपाईँले पैसा छाप्न मिल्छ भनेपछि उसले विशेष अधिकार प्रयोग गरेर त्यो समयको 500 मिलियन US dollar छापेर लडाइँमा गयो र लडाइँ जितेर देशलाई टुक्रिनबाट बचाए। त्यो घटनाको भोलिदेखि यी ब्याङ्कर्सहरूको सातो पुत्लो उड्यो। हेर्नुहोस्, यसरी सरकार आफैले पैसा छाप्नु थाल्ने हो भने यो हाम्रो दोकान त अब बन्द हुने भयो भनेपछि त्यस षड्यन्त्र, त्यो पछि ब्याङ्कर्सहरूले यस्तो षड्यन्त्र रहेछ कि अब अब्राहम लिङ्कनको यो स्टाइल अरू देशले पनि चोरिदिने भने त हाम्रो धन्दा पनि चौपट हुने भयो भनेपछि उसलाई निशाना बनाइयो र उसलाई हत्या गराइदियो। हेर्नुहोस्, यो सम्मको डरलाग्दो षड्यन्त्र हुन्छ ब्याङ्किङ सिस्टमको अगेन्स्टमा जानु। तसर्थ हाम्रा श्रद्धेय राष्ट्रिय अध्यक्ष हुनुहुन्छ दुर्गा प्रसाईको ज्यानमाथि सुरक्षा थ्रेट चाहिँ एकदम हाई छ। हेर्नुहोस्, भोलिको लागि मात्रै नभएर हो, ठिक छ तपाईँले अघि प्रसङ्ग ल्याउनु भयो, रङ्गेली अलिकति हिजोको दिनमा पनि ऐतिहासिक हेर्दाखेरि थोर बहुत झमेला भएको देखेको हिसाबले तपाईँले यो प्रश्न गरिदिनु भयो। त्यसको लागि हामी नागरिक युवा दस्ताहरू, हामी नागरिक जुन फौजहरू छौँ युवाका, होइन, हाम्रो सेकेन्ड लेयरमा नागरिक युवा दस्ताहरू हुन्छन्, फर्स्ट लेयरमा उहाँका हाम्रो अध्यक्षका दुर्गा प्रसाईका पिएसओ टोलीहरू हुन्छ, सेकेन्ड लेयरमा हाम्रा नागरिक युवा दस्ताका साथीहरू हुन्छ, तेस्रो लेयरमा तपाईँको जनपद प्रहरीदेखि लिएर सशस्त्र प्रहरीदेखि लिएर अपराध अनुसन्धानका सबै सुरक्षाकर्मीहरू यसरी परिचालित हुँदैछ।
अनि अब भोलि कति बजेदेखि कार्यक्रम सुरु हुने गरिरहेको छ त भोलि?
हाम्रो ठ्याक दिनको 12 बजीबाट सुरु हुन्छ।
अन्त्यमा जाँदा जाँदै सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुन चाहनेहरूका लागि केही कुराहरू छन् भने राखिदिनुहोस्।
हजुर, हाम्रो तपाईँहरूको यो कार्यक्रम मार्फत हामी सम्पूर्ण राष्ट्रप्रेमी, न्यायप्रेमी, देशभक्त नागरिकहरूलाई भोलिको हाम्रो यस रङ्गेलीको जनता क्याम्पसको खेल मैदानमा हुन गइरहेको विशाल नागरिक सभामा सबैहरूलाई पाल्दिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।